कामलाई कसरी लिनुहुन्छ तपाईँले? रविजीको कामलाई? मेरो कुनै प्रतिक्रिया छैन। रविजीको काममा उहाँको कुनै प्रतिक्रिया छैन, तर रविजीको पुरै प्रतिक्रिया छ उहाँमाथि। बुझ्नु भएन? मिलाएर बुझ्नुहोस्। आज हाउसमा छ उहाँ।
मेरा मित्र रवि लामिछानेज्यूलाई
मित्र मित्र भन्नुभएको छ, पछाडिबाट चाहिँ हानिराख्नु भएको छ।
होइन, यो व्यक्तिको कुरा होइन नि, यो व्यक्तिको कुरा होइन। राजीनामा दिएर तपाईँले आफ्नो उच्च नैतिकता कायम गर्नुहोस्। मैले नजानेको कुरा रविजीले धेरै जान्नुभएको हुनसक्छ, मैले उहाँबाट सिक्न सक्छु। तर नेपाली काङ्ग्रेस पार्टीलाई कसैले लोकतन्त्रका बारेमा, विधि शासनको बारेमा, होइन चाहिँ न्यायिक पद्धतिको बारेमा सिकाउन जरुरी छैन। छानबिन हुनुपर्छ, राज्यको प्रक्रियाले त्यसलाई छानबिन गर्नुपर्छ, होइन। छानबिनको प्रक्रियामा गएर यो दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। प्रधानमन्त्रीको जवाफमा छानबिनको सुनिश्चितता हुने अवस्था देखियो भने अब हामीले त्यही विश्वासमा त्यो विषयलाई त्यही ढङ्गबाट बुझ्नेछौँ। यदि प्रधानमन्त्रीज्यूको छानबिन हुने विश्वसनीयता देखिएन, अब प्रधानमन्त्रीले पहिले पनि जवाफ दिनुभएको थियो होइन, म चाहिँ त्यो अन्य ढङ्गबाट त्यही विषयलाई ठ्याक्कै केन्द्रित गरेर नदिएको जवाफले हाम्रो चित्त बुझ्दैन भनेर पहिले पनि हामीले भनेका थियौँ। आज पनि प्रधानमन्त्रीज्यूले ठ्याक्कै त्यो विषयलाई त्यही ढङ्गबाट चाहिँ सम्बोधन उहाँले गर्नु भएन।
उहाँले त भनिराख्नु भएको छ ठाडो आधारमा निवेदन मात्रै आएको छ, ठाडो आधारमा निवेदनकै आधारमा चाहिँ कसरी भन्नु, अथवा तपाईँहरूसँगै सहकार्य गरेको बेलामै रवि लामिछानेको विषयमा उहाँले अनुसन्धान गरिराख्नु भएको थियो अरे। कहाँ के कुरामा चाहिँ तपाईँहरूको चित्त बुझेन?
होइन, ठाडो निवेदन बाहिर प्रमाण छरपष्टै देख्नु भएको छैन, अब बाहिर होइन हो।
होइन, प्रधानमन्त्रीज्यूले त भन्नुभयो नि त तपाईँहरूलाई।
त्यसैले प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्री हो, प्रधानमन्त्रीज्यू न्यायाधीश होइन, होइन। त्यसकारण प्रधानमन्त्रीज्यूले बाहिर आएका विषयहरूलाई आफै फैसला गर्न उहाँले मिल्दैन। त्यसैले त्यो विषयहरूलाई त्यस ढङ्गबाट निरूपण गर्ने गरी राज्यको सरकारको प्रमुखको हैसियतले उहाँले भन्नुपर्छ।
बुझ्ने भाषामा, नेपाली जनताले बुझ्ने भाषामा चाहिँ तपाईँहरूले के खोज्नु भएको त्यो भनिदिनुहोस् त।
होइन, मतलब यो छानबिन हुनुपर्छ, अरू त्यसमा धेरै कुरै छैन, छानबिन हुनुपर्छ।
कसरी हुनुपर्छ छानबिन चाहिँ?
होइन, छानबिन चाहिँ त्यसको तथ्य सत्यलाई केलाएर होइन चाहिँ उजुरकर्ताले बाहिर आएको तथ्यहरूको लाई राम्ररी केलाएर छानबिन हुनुपर्छ। अरू अरू घटनाहरूको छानबिन कसरी भइरहेको छ? अरू कुनै घटनाको छानबिन एउटा ढङ्गले हुने, कुनै घटनाको छानबिन अर्को ढङ्गले हुन्छ। त्यसैले जति पनि विषयहरू आएका छन् ती विषयहरूलाई जसरी छानबिन भइरहेको छ त्यसरी नै छानबिन हुनुपर्छ। र अहिले म तपाईँलाई अर्को कुरा भन्छु, हामीले चाहिँ अहिले नेपाली कङ्ग्रेसले के भन्यो त्यसबारेमा भने, जस्तै अरू विषयमा यस्ता विषयहरूमा सरकारमा रहनुभएका मान्य मन्त्रीज्यूहरूको विषयमा या यस्ता घटनाहरूका विषयमा जति पनि कुराहरू विगतमा आएका थिए, त्यस्तै पहिला ती विषयहरूका बारेमा जसरी छानबिन भयो, संसदीय समिति गठन गरेर छानबिन भयो, अरू अरू ढङ्गबाट छानबिन भयो। आज हामीले सरकारले यसबारेमा संसदीय समिति गठन गरेर छानबिन गर्दाको अवस्थामा हामीले त्यहाँ नेपाली कङ्ग्रेसले त्यो कुरालाई स्वीकार गर्छ भनेर हाम्रो प्रवक्ताले भन्नुभएको छ।
हुनुपर्छ भने तपाईँकोमा आएको। नेपाली जनताहरूको मनमा चाहिँ अहिले के परिरहेछ भने नि, नेपाली काङग्रेस सरकारमा बसिरहेको थियो, सरकारबाट छुटेको पीडाले चाहिँ सहन नसकेर उसले अवरोध गरिरहेको छ, अनेक किसिमका आरोप लगाइरहेको छ भनिरहेका छन् क्या नेपाली जनताले।
सरकारमा हुँदा हामीले सरकारसँगै जोडिएका, हाम्रो काङ्ग्रेस पार्टीसँग जोडिएका मान्छेको बारेमा छानबिन नगर भनेका थियौँ। छानबिन गर भन्ने मान्छे हामी होइन। त्यसकारण होइन, आवाज सानो थियो, तपाईँले सानो गरी सुन्नुभयो, ठुलो गरी सुन्नुभयो, तपाईँकै मिडियामा मैले धेरैचोटि बोलेको छु।
आवाज सानो थियो त्यति बेला, आवाज सानो थियो।
त्यसकारण हामी कस्तो हो भने प्रश्न उठिसकेपछि त्यसको छानबिन गरिनुपर्छ। जसमाथि प्रश्न उठेको उसका लागि पनि छानबिन गर्नुपर्छ। कोही मान्छेका बारेमा प्रश्न मात्रै उठ्यो, त्यसको उत्तर आएन, उत्तर आउने भनेको दोषी ठहराउनुपर्छ भन्ने होइन, निर्दोषी हो पनि त भन्नु पर्यो नि त। निर्दोषी हो भने निर्दोषी हो भन्नु पर्यो, दोषी हो भने दोषी हो भन्नु पर्यो। त्यसैले कसैलाई प्रश्न मात्रै उठाएर छोड्नु हुँदैन। फेरि प्रश्न कसैका लागि मात्रै उठाउने, कसैका लागि नउठाउने हुनु पनि हुँदैन। सबैका लागि प्रश्न उठेको अवस्थामा छानबिन हुनुपर्छ, राज्यको प्रक्रियाले त्यसलाई छानबिन गर्नुपर्छ, होइन। छानबिनको प्रक्रियामा गएर यो दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। होइन, निर्दोषी कोही छ भने त्यो पर्नु भएन, दोषी छ भने त्यो कोही उम्कनु भएन।
अब चाहिँ संसद के हुन्छ? तपाईँहरूले फेरि अवरोध मात्रै गरिराख्नुहुन्छ कि अब के गर्नुहुन्छ? अब
मतलब हामीले अब चाहिँ सरकारलाई चाहिँ भोलिसम्म संसदीय समिति गठन गर्नका लागि अनुरोध गरेका छौँ। भोलिसम्म संसदीय समिति गठन भएन भने हामीले भिन्न प्रकारले यो विषयलाई त्यही ढङ्गले अगाडि बढाउँछौँ।
राजीनामाको कुरा पनि उठाएको थियो, राजीनामा चाहिँ के हुन्छ अब गृहमन्त्रीज्यूको?
होइन, राजीनामाको अब संसदमा सबैभन्दा सुरुमा बोल्ने मान्छे म हुँ, तर मैले भनेको कुरा के हो भने मैले हाम्रो चाहिँ माननीय मेरा मित्र रवि लामिछानेज्यूलाई
मित्र मित्र भन्नुभएको छ, पछाडिबाट चाहिँ हानिराख्नु भएको छ।
होइन, यो व्यक्तिको कुरा होइन नि, यो व्यक्तिको कुरा होइन, यो पद्धतिको कुरा हो। नेपालको राजनीति कसरी चल्ने भन्ने कुरा हो होइन। यो चाहिँ योभन्दा अगाडि कसरी कुरा उठाइयो, यो त पहिला उहाँहरूले नै उठाएको हो नि होइन। त्यसकारण उहाँहरू विपक्षमा हुँदा यस्ता कुराहरू उठेका हुन्। त्यसकारण मैले भन्न खोजेको जस्तै एउटा परिवर्तन गर्छु भन्ने हुटहुटीका साथ उहाँहरू आउनुभएको छ होइन। केही कुरा प्रश्न नढाँटीभन्दा हामीले भन्दा राम्ररी कतिपय कुराहरूमा सोध्नु भएको पनि छ, हामी त्यसलाई स्वागत गर्छौँ। तर मेरो आग्रह चाहिँ के हो भने यस्तो विषय आइसकेपछि छानबिनमा निष्पक्षता देखाउनका लागि, छानबिन प्रक्रियामा कसैले हस्तक्षेप गर्यो भनेर टीका टिप्पणी गर्ने स्थिति नबन्नका लागि राजीनामा दिएर तपाईँले आफ्नो उच्च नैतिकता कायम गर्नुहोस्। नेपालको राजनीतिमा अबदेखि यसरी चाहिँ छानबिनको दायराभित्र रहेका व्यक्तिहरू मन्त्री बन्नु हुँदैन भन्ने कुरा नजिर स्थापित गर्नुहोस् भनेर उहाँलाई मैले मेरो तर्फबाट सुझाव दिएको, सम्झाएको होइन, सुझाव दिएको, मैले बोल्दा पनि भनेको छु, सल्लाह दिएको भन्ने कुरा हो।
तपाईँले भन्नुभएको थियो, सम्झाउनु भएको थियो।
त्यसैले अहिले प्रष्ट ढङ्गले राजीनामाकै तहमा त्यो कुरा गएको होइन, तर छानबिन हुनुपर्छ भनेर हामीले भनेको।
यो अन्तिम प्रश्न, रवि लामिछानेले चाहिँ अस्ति तपाईँहरूले बोल्न दिनु भएन उहाँलाई चाहिँ बाहिर आएर चाहिँ के भन्नुभएको थियो भने मिडियालाई, नेपाली काङ्ग्रेसलाई अब म पढाउन चाहन्छु, 9 मिनट 18 सेकेन्डमा आफ्ना कुराहरू राख्न चाहन्छु भन्नुभएको थियो। उहाँले त तपाईँहरूलाई पढाउँछु भनिराख्नु भएको छ, अब चाहिँ के हुन्छ?
अनि नेपाली काङ्ग्रेस पार्टी 2003 सालमा जन्मिएको, यो पार्टीले यो पार्टीलाई कसैले पढाउनु पर्दैन होइन। व्यक्ति सुन्नु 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 होइन, यो अब त्यो त साह्रै इम्याच्योर्ड कुरा भयो होइन।
9 मिनट 18 सेकेन्ड नै समय नै तोक्नुभयो उहाँले।
त्यो त कसो भने नेपाली काङ्ग्रेस पार्टीलाई यो देशमा कसैले पढाउनु पर्दैन। म व्यक्ति हुँ, म व्यक्तिलाई कसैले नयाँ कुरा सिकाइदिन सक्छ, मैले नजानेको कुरा जान्न सक्छ, तर नेपाली काङ्ग्रेस पार्टीलाई कसैले पढाउनु पर्दैन। यो देशमा उहाँले बोल्ने स्वतन्त्रता जुन प्राप्त गर्नुभएको छ, त्यो स्वतन्त्रता चाहिँ उपलब्ध गराउने, जनतालाई दिलाउने पार्टी नै नेपाली काङ्ग्रेस हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको अपमान गरेर नबोलिदिनका निम्ति म अनुरोध गर्छु। व्यक्तिको एउटा विषय भयो, मैले नजानेको कुरा रविजीले धेरै जान्नुभएको हुनसक्छ, मैले उहाँबाट सिक्न सक्छु, तर नेपाली काङ्ग्रेस पार्टीलाई कसैले लोकतन्त्रका बारेमा, विधि शासनको बारेमा होइन, चाहिँ न्यायिक पद्धतिको बारेमा सिकाउन जरुरी छैन।
उहाँले गृहमन्त्रीमा आइसकेपछि उहाँले त काम गरिराख्नु भएको छ, यो यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अन्तिममा यति भनेर चाहिँ गर्छ।
भट्टाभट ठुला ठुला माछाहरू पक्रिरहनु भएको छ, तपाईँहरू त्यही बेलामा राजीनामा मागिरहनु भएको छ क्या।
होइन, यो सुन्नु न, यो के अरे अर्को ठुलो माछो छ, त्यसैले यो सानो माछो छोड्नुपर्छ भन्ने होइन। माछा ठुला हुन् या साना हुन्, प्रश्न नयाँलाई होस् या पुरानालाई होस्, सबैले प्रश्नको सामना गर्नुपर्छ। राजनीतिमा प्रश्नरहित भएर गर्न पाउनुपर्छ। मैले अरूलाई मात्रै प्रश्न सोध्न पाउनुपर्छ, मलाई कसैले सोध्नु हुँदैन भन्न मिल्दैन। त्यसकारण यो हामीले नै यो प्रश्न गर्ने जुन खालको पद्धति अगाडि बढाएका छौँ, यसले पारदर्शिता निर्माण गर्छ, सुशासन कायम गर्छ होइन। यो प्रक्रियामा हामीले, मैले अघि नै पनि भने नि, मैले चाहिँ नेपाली कङ्ग्रेससँग जोडिएका मान्छेलाई छोडिदिनुपर्छ, अरूलाई समात्नुपर्छ भनेर मैले भनेको होइन नि। त्यसैले दोषी हुँदा जो कोहीले पनि त्यसको सजाय भोग्नुपर्छ। यो ढङ्गबाट हामी अगाडि बढेनौँ भने सुशासन कायम हुन सक्दैन। त्यसकारण यहाँ कस्तो छ भने हामीले आवाज उठाइसकेपछि तेरो पार्टीमा फलानु यस्तो छ अथवा तेरो पार्टीका मान्छेहरूलाई ढाकछोप गर्न यसो गरिरहेको छस् भनेर जुन ढङ्गले भनिन्छ, यो कुरा स्वाभाविक होइन। मेरो पार्टीको मान्छेले गलत गर्यो भने पनि त्यो पर्नुपर्छ। हिजो सत्तामा हुँदा पनि हामीले त्यो कुरा गरेका थियौँ, अरूका बारेमा पनि हामीले प्रश्न उठाउने कुरा गर्ने कुरा स्वाभाविक हुन्छ
यो प्रधानमन्त्रीको अफरको बारेमा
हस्, धन्यवाद।
हजुर।
जस्तो प्रधान एकैछिन मैले जोड्न चाहेँ, हिजो रवि लामिछाने नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्यो भनेर त्यही पार्टीका उपसभापति सोनी वाग्लेले भन्नुभएको थियो। तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दाखेरि रवि लामिछाने एकदम राम्रो होइन, एकदम राम्रो हाई हाई भयो, तर उहाँ गृहमन्त्री हुँदाखेरि तपाईँले राजीनामा माग्नुभयो क्या।
यस्तो हो, नेपाली काङ्ग्रेसको बारेमा मैले भनेको कुरा पत्याउने कि सोडी वाग्लेजीले भनेको कुरा पत्याउने होइन?
डिपी अर्यालले भन्नुभयो त्यो अडियो रेकर्ड छ अरे,
त्यसकारण डिपी अर्यालजीले भने पत्याउने कि प्रदीप पौडेलले भने पत्याउने? प्रदीप पौडेलले के भन्छ भने नेपाली कङ्ग्रेस पार्टीले कसैलाई पनि प्रधानमन्त्रीको अफर गरेको छैन।
तपाईँहरूको अडियो रेकर्ड सुरक्षित छ अरे,
उहाँहरूले यतिकै भन्नुभयो त।
संस्थागत संस्था होइन, उहाँहरूले किन भन्नुभयो त्यो उहाँहरूलाई सोध्नुहोस् न।
अडियो रेकर्ड सुरक्षित छ भन्ने कुरा आएको छ।
होइन, उहाँहरूलाई अडियो रेकर्ड ल्याउन लाउनुहोस्, उहाँहरूको प्रश्न उहाँहरूलाई नै गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेस पार्टीले कसैलाई पनि प्रधानमन्त्री अफर गरेको छैन। नेपाली कङ्ग्रेसले संस्थागत हिसाबबाट निर्णय गरेको छ। अझ मलाई तपाईँ सोध्नुहुन्छ भने नेपाली कङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षमा रचनात्मक भूमिका गरेर बस्नुपर्छ। अहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने पनि होइन, अहिले आफै प्रधानमन्त्री हुन खोज्ने पनि होइन, अहिले सरकारमा जान खोज्ने पनि होइन। अहिले संसदमा प्रमुख प्रतिपक्षको भूमिकालाई रचनात्मक ढङ्गले निभाउने हो, प्रश्नहरू सोध्ने हो, प्रश्नहरू प्रभावकारी ढङ्गले सोधेर प्रश्नहरूको सही उत्तर लिनका निम्ति हामीले वातावरण निर्माण गर्ने हो। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले कसैलाई प्रधानमन्त्री अफर गर्ने त धेरै परको कुरा हो, आफै प्रधानमन्त्री हुन पनि खोजिरहेको छैन। त्यसैले अब कुन व्यक्तिलाई गर्यो होइन, अब यो एउटा प्रश्न आएको छ, यो प्रश्न उत्तरित भयो, उहाँ चाहिँ निर्दोष साबित हुनुभयो, रविजी प्रधानमन्त्री हुनै योग्य मान्छे हो, त्यसमा हामीले अन्यथा हुने कुरै छैन।
मैले रोकेँ, यहाँ नजिकै रोकेँ एकैछिन।
तर कुरा के हो भने नेपाली कङ्ग्रेसले कसैलाई अब माधव नेपालजीलाई अफर गर्यो भन्ने पनि कुरा आयो, अरू अरू कुराहरू पनि आयो। अहिले नेपाली कङ्ग्रेसले सरकारमा जाने बारेमा केही सोचेकै छैन, कसैलाई अफर गरेकै छैन।
होइन, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले रेकर्ड सार्वजनिक गर्यो भने जसरी होइन होइन भनिराख्नु भएको छ नि, नेपाली जनतालाई कुन अनुहार देखाउनुहुन्छ फेरि?
होइन नि, यो कसैले सुन्नु न, रेकर्ड सार्वजनिक गर्ने नगर्ने मतलबै भएन नि।
रेकर्ड छ अरे।
नेपाली कङ्ग्रेस पार्टी सुन्नुहोस् सुन्नु त्यो भने व्यक्तिगत कुरा हो नि।
नेपाली काङ्ग्रेसको कुनै नेताले त केही नेताको भएको होला नि त त्यहाँ चाहिँ।
नेपाली कङ्ग्रेस पार्टीको बैठकमा बस्ने मान्छे म हुँ, बैठकमा हुने निर्णय हामीले हस्ताक्षर गरेको छ, बैठकले संस्थागत निर्णय के गर्यो त्यो पो कङ्ग्रेसको निर्णय हो। कसले एक्लै भेट्दा कसलाई के भन्यो त्यो कुराको त्यो कुनै सरकारको विषय होइन।
नेपाली काङ्ग्रेसले जिम्मा लिँदैन त्यो विषयमा चाहिँ।
अनि नेपाली कङ्ग्रेसले जिम्मा, यो त तपाईँहरू जस्तो यत्रो बुजुर्ग पत्रकारलाई मैले भनिरहनुपर्छ। त्यसैले पार्टीको निर्णय संस्थागत हुन्छ। संस्थागत निर्णय प्रक्रियाबाट हामीले सरकारमा जाने, सरकारमा नेतृत्व गर्ने, कसैको नेतृत्वमा सहभागी हुने यस्तो खालको कुनै पनि प्रकारको निर्णय नगरेको जानकारी।
लगातार निरन्तर रूपमा सरकारमाथि, प्रचण्डमाथि, उहाँको छोरीमाथि तपाईँ हमला शैलीमा अभिव्यक्तिहरू दिनुहुन्थ्यो। पछिल्लो नयाँ गठबन्धन बनेपछि जुन अमरेश सिंह हिजोसम्म थियो आज देखिएन, किन यति नरम किन भन्नुभयो?
भने एउटा कुरा नरम र कडा हुने सवालै छैन। राष्ट्र जनताको मुद्दामा हिजो पनि अडिग थिए, आज पनि अडिग छ, किनकि संसदको त आफ्नो कार्यविधि छ। अहिले बजेटको प्राथमिकताबाट छलफल हुन्छ। जसरी तपाईँलाई म बताउँछु कि श्राद्धको बेलामा बिहेको गीत त गाइँदैन नि, बिहेको गीतको बेलामा श्राद्धको त शोक मनाइँदैन नि। त्यस कारण सबैको टाइमिङ हुन्छ।
त्यही त गीत र स्वर दुइटै बदलिएको छ नि तपाईँको।
होइन होइन, एउटा त्यो तपाईँले लाग्छ,
मलाई होइन, जनतालाई लागिरहेछ।
होइन, जनताको कुरा त जनतासँग किन भेट्यो भने तपाईँ मात्र जनता भेट्ने कि हामी पनि जनता भेट्ने, जनताबाट आएको होइन होइन।
तपाईँभन्दा बढी हामी भेट्छौँ नि त।
त्यसो भए तपाईँहरू नै चुनेर आए हुन्थ्यो नि। एउटा तपाईँ मभन्दा बढी भेट्नुहुन्छ भने यो त आफैमा एउटा जनतासँग मजाक होइन।
होइन तपाईँहरू होइन त, के हुन्छ भने तपाईँ मान्य भइसकेपछि तपाईँ काठमाडौँतिर बस्नुहुन्छ, हामी त सडक।
एउटा जनता मभन्दा बढी होइन होइन, हामी गइराखेको हुन्छ नि। अहिले पनि त म 10 दिन बसेर आएको थिएँ, एक दिन दुई दिन होइन, 10 दिन बसेर आएको थिएँ।
जनताले के प्रश्न सोध्न भनेको छ भने मलाई अमरेश सिंहज्यूलाई एकचोटि सोधिदिनु पर्यो, एनसेलको जुन काण्डहरू, जुन फाइलहरू, जुन अडियोहरू व्यापक रूपमा तपाईँ निकाल्दै हुनुहुन्थ्यो, बाहिरी क्रम थियो, एकैचोटि त्यो शान्त भएको जस्तो लाग्दैन?
होइन, त्यो होइन, एउटा कुरा सर्वोच्च अदालतको प्रक्रिया रोकिएको कारणले सर्वोच्चले आदेश दिएछ केही डकुमेन्टको लागि, जस्तै टङ्कमणि शर्मा आएको रिपोर्ट, त्योभन्दा लेखा समितिको निर्णय, अरू सबै आजमा चाहिँ।
सत्ता समीकरण बदलिसक्यो पछाडि चाहिँ
त्यस कारण त्यो पेशीमा चाहिँ मैले के भनेको थिएँ, सर्वोच्चको मैले कहीँ पनि संस्थागत रूपमा दिने हो नि। त्यो तपाईँलाई दिएर तपाईँ कारवाही गर्नुहुन्छ, ल म भोलि म तपाईँलाई दिन्छु, तर तपाईँले ग्यारेन्टी लिनुपर्छ कि त्यो अनुसारको तपाईँले कारवाही गर्नुहुन्छ।
कारवाही नगरे पनि त जनताको अगाडि आइहाल्छ नि त।
होइन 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 होइन, तपाईँहरूलाई भाइरल हुनलाई मात्र दिन्न नि। मैले भने नि सर्वोच्च अदालतमा म प्रक्रियामा छिरिसकेको छु, कानुनी प्रक्रियामा म कानुनी राज्यकोमा विश्वास गर्छु र कानुनी म सर्वोच्च अदालतमा आफै म उभिरहेको छु एनसेलमा। र तपाईँ सर्वोच्चमा गएर त्यो मुद्दा शाखामा हेरे पनि हुन्छ कि त्यसको अहिले पेशी तोकेका छैन, पेशी तोके पनि बहस सुरु हुन्छ नि, पेशी तोकेपछि नै प्रमाण छ। मैले त्यो प्रमाण मात्र के भन्छ, जुन 300 पेजको जुन आर्बिट्रेसनमा जुन छलफल भएको थियो अमेरिकामा, त्यो प्रमाण पनि मैले त्यहाँबाट मगाइसकेको छु।
मान्यज्यू, प्रधानमन्त्रीज्यूमाथि चाहिँ लगातार तपाईँ परिवारवादको कुराहरू गर्नुहुन्थ्यो, के भयो?
होइन त परिवारवाद त अहिले पनि एउटा कुरा के भने मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्री मात्र पनि यहाँको नेताहरूमाथि भनिरहेको छु कि नेपालको राजनीतिको भ्रष्टीकरण भएछ, परिवारीकरण भएछ, व्यापारीकरण भएछ। यो त यो त्यो
आज महराको केसमा तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, त्यही त आखिर उहाँले त डुबाएको परिवारले हो नि।
महराजीको केस
एउटा कुरा के भने छोराको महत्त्वाकांक्षाले जसरी धृतराष्ट्रलाई दुर्योधनले डुबाइदियो नि, हस्तिनापुरले समाप्त पारे नि, त्यो उहाँको छोराको पुत्र मोहले महाराजी डुब्नुभयो। महाराजी मैले व्यक्तिगत रूपले चिन्दाखेरि साह्रै शालीन मान्छे, साह्रै बुझ्ने मान्छे, एउटा पढेलेखेको मान्छे थियो। त्यस्तो रोल्पा जस्तो ठाउँबाट उहाँ बिएससी साइन्स गरेर पोखराबाट पिएन क्याम्पसबाट पढ्नुभएको थियो। पढेर उहाँले पहिलोचोटि 48 सालमा सांसद पनि हुनुभएको थियो। त्यो अवस्थामा तर छोराको महत्त्वाकांक्षाले उहाँलाई धृतराष्ट्र बनाइदियो र हुँदा उहाँको पुरी राजनीतिक चरित्रलाई नै समाप्त गरिदियो। एउटा कुरा त्यो हो। महाराजी जति भ्रष्टाचार गर्नुभएछ त्योभन्दा बढी भ्रष्टाचार गरेको अहिले पनि शासन सत्तामा छ र विभिन्न दलको नेतामा छ। तब होइन, नाम त तपाईँले खोज्नु हो नि, यो सबै नाउँ मैले राख्नु त तपाईँहरू पत्रकारिता किन क्यामेरा मलाई दिनुहोस्, त्यसो भए हामी नाउँ बताउँछु।
नाम लिनुहोस् न।
एउटा होइन, एउटा होइन, तपाईँलाई बताउँछु।
होइन, किनभने मान्यज्यूहरूले त
एउटा कुरा के भने महाराजीको आजको दिनमा पनि आर्थिक स्थिति ठिक छैन, मैले नजिकबाट बुझ्दाखेरि उसलाई बेचारा घर बाहिर तिर्न छ। तर नेपालको होइन, तपाईँलाई बताउँछु, गल्ती गर्नुभएछ, मैले महाराजीको डिफेन्ड गर्न खोजेको होइन, यथार्थमा होइन।
बेचारा हो त, बेचारा भने
तर त्योभन्दा हजारौँ हजारौँ करोड जो विदेशमा पैसा राखेको छ हरेक ठुला ठुला काण्डमा, कि महाराजी हो त पोखरा एयरपोर्टमा, महाराजी हो अनि एनसेलमा ट्याक्स छली काण्डमा, महाराजी हो अनि त्यो जग्गा के भन्छ बालुवाटार जग्गा काण्डमा, त्यो के हुन्छ भने जो सत्तामा छ अहिले पनि, चाहे प्रतिपक्षको नेताको रूपमा होस् चाहे सत्ताको नेताको रूपमा होस्, उनीहरूलाई छुनु हुँदैन।
नैतिकताको।
एउटा कुरा के भने यो देशमा सबभन्दा बढी भ्रष्टाचार जो प्रधानमन्त्री भएको छ तिनीहरूले गरेको छ, त्यसको परिवारले गरेको छ। तर यहाँको कुनै पनि निकायको ताकत नै छैन, क्षमता नै छैन त्यसलाई छुने। अस्ति पनि टिकापुरको जग्गाको काण्डमा दुईजना रेशम चौधरी र आर्जु देउवालाई छाँटेर मुद्दा राखिएन के यो बच्चा बच्चालाई थाहा छ। र तपाईँहरू पनि बोल्नुहुन्न कि किन छाँटियो? तपाईँ अख्तियारसँग प्रश्न गर्नुभयो कि किन तपाईँ दुईजना नेतालाई या त्यो भ्रष्टाचार गरेको जग्गा लिएको, त्यो टिकापुर नगरपालिकाको नगर विकासको जुन जग्गा थियो त्यसमा उनीहरूको नाउँ थियो, तर सल्लाहले नै अख्तियारले कोही नेताको परिवारलाई छुनु हुँदैन। त्यसै कारण होइन, एउटा कुरा तपाईँलाई बताउँछु, हाम्रो के हो भने हामी यो कानुनको अगाडि सबै व्यक्ति बराबर हो त्यो मान्यतामा विश्वास गर्छौँ।
अब सरकार
र भ्रष्टाचार मैले बारम्बार होइन,
पछिल्लो समय सरकारले जुन काम गरेको छ त्यसले त प्रत्याभूति गराइरहेछ नि।
अब एउटा कुरा के भने सरकार भए त म सरकारमा सामेल भइहाल्थेँ नि, सरकारमा भोट दिने किनकि सरकारविहीनताको स्थिति त देशमा त राख्नु हुँदैन। तर त्यसमा के हुन्छ भने बेस्ट अमङ the worst भन्छ, सबभन्दा खराबमा राम्रो को छ त्यो हो चुनेको। मेरो नजरमा अरे जुन पूर्व प्रधानमन्त्रीहरूमा अहिले कम्तीमा कमजोर छ डराउँछ पनि, कमजोरलाई डराउँछ नि, बलियो प्रधानमन्त्री भने त आजै देशै लुट्छ नि। हामी त्यही नियम कानुन व्यवस्था एउटा कुरा के भने आजको दिनमा यथार्थ छ नि, मन्त्रीहरू झन्डा हलाएर अख्तियार गएको, मैले गएको विभिन्न काण्डहरूमा छ, तर अख्तियारले खुट्टा कमाइराखेको छ, चाहे टेरामाक्स हो चाहे एनडिएमएस हो, चाहे अहिले नै विकल पौडेल र सुनिल पौडेल।
मान्यज्यू जसरी
होइन, मैले let me complete, जसरी विकल पौडेलले जे बयान गरेको छ त्यसमा कारबाही हुन्छ। जो रियलिटीमा जो बलियो एउटा कुरा के भने के बुझ्नुहोस्, नेपालको कानुन कस्तो भने, जो पहिला भन्थ्यो नेपालको कानुन दैव जानु, नेपालको कानुन बलियोलाई लाग्दैन, कमजोरलाई मात्र लाग्छ। एउटा कुरा होइन, नेता होइन बलिया नेताहरू, हामी पनि त नेताहरू, हामीलाई हेर्नु न, एउटा कुरा के भने नेपालमा दुईवटा समस्या छ, बारम्बार म उठाएर चाहिँ त्यसको निरन्तरतामा दिन्छु।
दैव पनि जान्दैन, नेताहरू जानुन्, त्यस्तो भइसक्यो।
अब आजको मेरो संसदीय कार्यकाल सक्दैन नि। एउटा मूल समस्या भ्रष्टाचार हो, प्रधानमन्त्री कार्यालयदेखि वडाध्यक्षको कार्यालयसम्म। दोस्रो मूल समस्या हो विदेशीको हस्तक्षेप। विदेशीले कहिले पनि यो देशलाई स्थिर रहन दिएन, कहिले पनि विकसित हुन दिएन। विभिन्न बहानामा कोही उत्तरबाट नेताहरू
विदेशीको मतियारको
तपाईँ पनि पर्नुभयो त्यसमा, तपाईँ पनि पर्नुभयो।
हामी हल्लाउने क्षमतावाला नेता होइन नि, हामी त एकचोटि अनि कहिले पनि हुन्थेन।
पहिला पहिला हुनुहुन्थ्यो नि त, अहिले हुनुहुन्न
एउटा कुरा तपाईँलाई म बताउँछु, विदेशीको माथि प्रधानमन्त्री बन्छ, हामी जस्तै सांसद निर्धा सांसद भनेर घुम्दैन।
होइन त, बिचको बाटो हुन्छ नि त तपाईँहरूको, प्रधानमन्त्री र एम्बेसीसम्मको बिचको बाटो
होइन होइन, एउटा कुरा के भने त्यो तपाईँलाई थाहा होला, तपाईँ त्यस्तो गर्दै होला, तपाईँलाई बढी थाहा होला, त्यस्तो अनि काम तपाईँले गरिरहेको होला, तपाईँलाई थाहा होला।
होइन, बढी हामीले देखेका छौँ नि त।
होइन, तपाईँले के देख्नुहुन्छ? तपाईँको जन्मदेखि पहिलादेखि म राजनीति गर्छु, तपाईँको जति जुन जन्मेको उमेर होला नि, त्यस कारणले होइन, यही भाषा होइन, तपाईँले जे पाए त्यही प्रश्न सोध्नु पाउनु नि, स्तरीय प्रश्न सोध्नुपर्छ नि।
उमेर होला, त्योभन्दा बढी अनुभव छ। यस नेताहरूकै यही भाषण हुन्छ।
माइक हातमा लिने बित्तिकै आफ्नो पनि आचार संहितामा बस्नुपर्छ नि, कोड अफ कन्डक्टमा बस्नुपर्छ नि। तपाईँले माइक थमाएपछि जे मलाई त्यही थोरै तपाईँले आरोपित गर्न सक्नुहुन्छ, या त प्रमाण तथ्यसहित हुन्छ। तपाईँ मलाई कहिले एम्बेसी गएको देख्नु भएको छ? तपाईँ देख्नु भएको छ? देख्नु भएको छ होइन, देख्नु भएको छ मलाई बताउनुहोस्। देख्नु भएको छ तपाईँ किन फोटो खिच्नु भएन?
मानिज्यू हजुर,
होइन, तपाईँसँग त क्यामेरा छ नि, तपाईँ किन खिच्नु भएन?
छ त समाचारहरू पुरा।
त्यो होइन, समाचार होइन, मलाई फोटो देखाउनु न तपाईँ। होइन, मैले पनि समाचार भन्छु।
तपाईँ आफै अन्तर्वार्तामा पनि भन्नुभएको छ त, पहिला म इन्डियन मेरै मसँगै अन्तर्वार्तामा भन्नुभएको तपाईँ
होइन, यो होइन, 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 के भनेको थिएँ? मैले भने कि पुरानो अमरेश सिंह छैन, पहिला म एउटा सामान्य राजनीतिक कार्यकर्ता थिएँ, अहिले म देश र जनताको लागि समर्पित कार्यकर्ता हुँ। म देश र जनताको हित बाहेक मेरो कुनै पनि हित पनि छैन, अहित पनि छैन।
एकदम हो। पहिलाको अमरेश सिंह मरिसक्यो तपाईँले नै भन्नुभएको थियो।
त्यो भनेको छु, त्यो अहिले पनि भन्छु नि, त्यो त बारम्बार भनेको छु, त्यो त म नोमिनेसनको दिन पनि भनेको छु, टिभीमा पनि भनेको छु। एउटा होइन, तपाईँ जस्तै 100 क्यामेरामा होला त्यो रेकर्ड। त्यस कारणले त्यसमा म विचलित भएको छैन। भएको भए मेरो लागि सत्ता स्वार्थ चुरो कुरा होइन, मेरो लागि देश र जनताको हित नै चुरो कुरा हो। न त तपाईँले भन्नुहुन्छ म जति प्रचण्डसँग त दोस्ती कसैको छैन नि, 12 बुधेमा तपाईँको जन्म थियो कि थिएन, तर हामी 12 बुधे थियो जुन बेला जनयुद्धको ताका प्रचण्डलाई काठमाडौँको मान्छे देख्नलाई यही आइसिसीको हल हो कि क्यामेराबाट क्यामेरा पत्रकारको टाउको फुट्या हो। प्रचण्डलाई देख्नलाई जुन सुरु दिन त्यो ओभरग्राउन्ड हुने ठाउँ पनि यही हो। त्यो बेला संसद भवन थिएन, त्यो बेला हल मात्र थियो। त्यस कारणले र त्योभन्दा पहिलादेखि हामी प्रचण्डलाई चिनिराखेका छौँ। त्यस कारणले हामी प्रचण्डको कामका कुरालाई पनि निहालिराखेका छौँ। प्रधानमन्त्रीको कामलाई हामी सशस्त्र समर्थन दिएका छौँ, निस्वार्थ दिएको छैन। सशस्त्र भनेको सत्ताको लागि होइन, देश र जनताको पक्षमा तपाईँ काम गर्नुहुन्छ, समर्थन नरह्यो भने
पछिल्लो समय हेऱ्यो भने देश र जनताको लागि सरकारले काम गरेको।
होइन। त्योभन्दा पनि के छ भने अहिले केही अनुहार आएछ, चाहे सुमना श्रेष्ठ होस्, चाहे अरू पढेलेखेको मान्छे आएछ, नयाँ मान्छेलाई काम गर्ने अवसर दिनुपर्छ। पहिलाको मन्त्रीभन्दा अहिलेको क्याबिनेट अलिकति हाम्रो फ्रेस अनुहार छ। तपाईँलाई पुरानै मान्छे मन्त्री हुनुपर्छ, पुरानो त नेपाललाई बनाएन, त्यो त प्रुफ भइसकेको छ नि। अब नयाँलाई अलिकति मौका दिउँ, 2-4-6 महिना पर आफै थाहा भइहाल्छ नि। आखिर नयाँ जुन राष्ट्रसभाको मन्त्रीहरू छन् त्यसको बारेमा त जनताले
अब तपाईँको भूमिका के हुन्छ जाँदा जाँदै अन्तिमतिर तपाईँको भूमिका कस्तो हुन्छ? फेरि तपाईँलाई अर्धनग्न अवस्थामा हेर्न पाइन्छ कि पाइँदैन?
जनता होइन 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 होइन, एउटा कुरा के, जनता र देशको पक्षमा खबरदारी गर्ने मेरो भूमिका हुन्छ, त्यो निरन्तर जारी रहन्छ। म जनतामा
होइन, तपाईँको अरूभन्दा फरक हुन्छ नि त, लुगा सुगा फुकालिदिने यताउति, अब अलि फेरि फुकाल्ने,
त्यस्तो परिस्थिति आयो भने त फेरि हेरौँला नि। परिस्थिति त्यो त परिस्थितिले निर्माण गर्छ नि, त्यो परिस्थितिले माग गरे अनुसार म आफ्नो काम गर्छु।
परिस्थितिले लुगा फुकाल्न भन्यो भने फुकाल्ने
अब त्यो तपाईँलाई त्यो त तपाईँको सोचको परिवर्तन हो, तपाईँको सोचै त्यस्तो निच हो त मैले के भन्नु, होइन होइन, तपाईँले सोच त्यो हो नि, तपाईँले के हो भने त्यो सोच तपाईँले त्यसलाई लुगा, मैले यदि त्यो नखुवाएको त्यो भुटानी शरणार्थी अगाडि बढ्थेन, तपाईँहरू पनि तपाईँ बन्द गरिसक्नु भएको थियो नि।
होइन, सोचेन कामै त्यस्तै।
आखिर त्यो भएपछि तपाईँको मिडिया नै अन्तर्राष्ट्रियकरण भयो नि त्यो मुद्दाको। त मैले जुन नेपालको भ्रष्टाचार छ, नेपालको कुशासन छ, नेपालमा जुन मैले बारम्बार भनिरहेको छु नि, त्यो आजदेखि नि म काङ्ग्रेसमा हुँदाखेरि पनि काङ्ग्रेसको सभापति जुन तत्कालीन प्रधानमन्त्रीको मुखिया भनेको थियो, तपाईँले राजनीतिलाई पारिवारिकरण गरिदिनु भयो, भ्रष्टीकरण गरिदिनु भयो, व्यापारीकरण गरिदिनु भयो, त्यसको नतिजा आज काङ्ग्रेस कमजोर छ नि। काङ्ग्रेस डराएको पनि त्यही छ नि, अहिलेको गृहमन्त्रीसँग डराउने कारण पनि त्यही छ नि। काण्डे काण्डमा धेरै नेताहरू छन्, अब कहाँबाट कुन काण्ड एक्सपोज हुन्छ, कतिजना सांसद जान्छन्। त्यस कारणले मेरो भनाइ के हो भने म यसपालि जुन 79को चुनावपछि जितेको जुन सांसद छ त्यो देश र जनताको सांसद हो। म आफ्नो निर्वाचन क्षेत्रको मात्र पहिले नै कुरा गरिरहेको छु, तपाईँ हेर्नु होला। आज पनि अहिले बजेटको प्राथमिकतामा बोल्दैछु, निर्वाचन क्षेत्रमा सीमित छैन। म देश र जनतालाई टाउकोमा राखेर, शिरमा राखेर म आफ्नो बुद्धि विवेकले जनता पक्षमा आवाज उठाइरहेको छु, उठाइरहनेछु। म कसैको प्रभावमा पनि आउने होइन, कसैको दबावमा पनि आउने होइन। एउटा कुरा अहिले पनि तपाईँ देख्नु होला, प्रधानमन्त्री हामी नै ठाडो ठाडो प्रश्न सोध्छौँ या जुन व्यथिति छ अहिले पनि भन्सारको बारेमा छलफल मैले के बोलेँ कि सरकारको विधेयकको सपोर्ट गर्थेँ के भने भन्सारको सबै व्यथितिको जरै भन्सार हो। जब मन्त्रीले नै सचिवले पैसा लिएर वीरगन्जको भन्सार या एयरपोर्टको भन्सारको प्रमुख बनाउँछ या तातो पानीको बनाउँछ या केरुङको बनाउँछ या नेपालगञ्जको बनाउँछन् या भैरवा भन्सारको प्रमुख बनाउँछ, त्यो भन्सारको प्रमुख त त्यहाँ जुन 50 लाख दिन्छ त्यो 5 करोड कमाउँछ। त्यो अहिले पनि भयो
अहिले पनि भइरहेछ त्यसो भए रवि लामिछाने
50 लाख दिन्छ
रवि लामिछानेको अन्तर्गत भन्सार पर्दैन।
होइन, उहाँ आइसकेपछि नाकाहरूमा केही रूपमा कडाइ त
होइन,
होइन होइन, पहिलाभन्दा अलिक कराई भएछ, तर एउटा कुरा मात्र गृहले मात्र गर्न सक्ने होइन, त्यहाँ राजस्व अनुसन्धान हुन्छ, भन्सार हुन्छ, भन्सारले के गर्छ
हुनसक्छ नि त गृह मन्त्रालयको उसबाट।
तर गृहको ठुलो भूमिका हुन्छ
होइन तपाईँलाई होइन
प्रहरीले चाहेको खण्डमा
नि,
गृहको होइन तपाईँलाई होइन गृहको भूमिका तपाईँलाई बताउँछु।
कारवाही त गर्न सक्यो नि त।
जस्तै मैले बुझेको एउटा घटना बताइदिन्छु। 17 ट्रक चिनी आए, तर भन्सारले के को बिल काटिदियो? 17 ट्रक चामलको। कुन नाकाबाट? नेपालगञ्ज भन्सारबाट।
हो माननीयज्यू, यही ठाउँमा प्रहरीहरूले त्यही घटना थाहा पाएपछि प्रहरीले त कारवाहीको लागि सिफारिस त गर्न सक्यो नि त, सकेन र?
अहिले होइन, प्रहरीले त्यो भन्सारमा हुन्छ, तर भन्सारले जुन बिजक बनाउँछ, जुन इन्भोइस काट्छ, त्यसमा प्रहरीको रोल त हुँदैन नि।
आइसकेपछि त।